पानी राख्नु हुँदैन, अहिले शरीर रोगी भएको छ। त्यसरी शरीर अनि त्यहाँपछि हामीहरूले धेरै थरी एकजनाकै भागमा यति यति चाहिँ अहिले हाम्रो यतिजनाको यति आएको छ नि होइन भारी, हामीले चाहिँ एकैजनाको भारीमा सबै चिजहरू मिसाउँदा त यति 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 एक एक चिम्टी मिसाउँदा पनि धेरै हुन्थ्यो। अनि माटोको त्यो त एउटा ढिस्को बन्थ्यो, त्यो सबैले ल्याएको माटो, सबैले ल्याएको ठाउँ ठाउँको माटो त्यो हामी राखेर ऋषिहरूलाई सबैलाई एक एकचोटि ऋषिको नाम भनेर 88,000 ऋषिको नाम भन्दै चढाउन लाउँथेँ कि मैले, बुझेनौ त। एक एकवटा ऋषिको नाम भन्दै चढाउँदै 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 गर्दा गर्दा हाम्रो त बिहानदेखिको चाहिँ बिहान 1 बजेबाट सुरु हुन्थ्यो अनि बेलुका 1 बजेसम्म 2 बजेसम्म लाग्थ्यो, अर्को दिन लाग्थ्यो। यस्तो चाहिँ त्यो परमात्मासँग ऋषिहरूसँग त्यति मोहित, त्यति साधना, त्यति पूर्ण के त्यस्तो खालको हुन्थ्यो। अब मैले आफ्नो समयमा गर्दाखेरि अब अहिले हामीहरूलाई त किन भन्दा सबैलाई घुँडा दुख्छ, सबैलाई गाह्रो छ अहिलेको खानपिन अतिको आर्यहरू होइन। अहिले भनौँ न थोरै पूजा लगाउँदा त हामीलाई गाह्रो भइरहेको हुन्छ। र त्यसरी पूजा गरिसकेपछि चाहिँ यसरी विधि पुऱ्याएर, सबै विधि पुऱ्याएर अनि के के हो के के दिनपर्ने पनि के के हो के के अघि भनेको थिएँ नि होइन। हो कर्मकाण्ड गरिसकेपछि कर्मको नियमहरू पुरा गर्नुपर्छ, बुझेनौ त। अब आगो चाहिँ के गर्ने त हामीले, आगो कसरी गर्ने त्यो हामीलाई फेरि सोध्नु, यसरी गर्ने भनेर त्यो नियम बताउँला मैले फेरि पछि हामीलाई। त हामीले महिनावारीको दोषहरू मेटाउनुको लागि, किन भन्दा ऋषिहरूले अब बचाउनु पर्यो, अब के गर्ने, अब कुनै कर्मले गर्दाखेरि एउटा कर्मको भोग्नको लागि को आए, आफ्नो पिताजी चाहिँ को भए, अघि के सुन्यो हामीले, के भयो भनेर सुन्यो हामीले, गोरु भए, पिताजी चाहिँ गोरु भएर आए होइन। ऋषिलाई त थाहा भयो, त्रिकालदर्शीलाई त थाहा भयो होइन। त्यो नाग चाहिँ को थियो त भन्दा नाग चाहिँ ऋषिमुनि होइन। नाग चाहिँ को थियो, ऋषिमुनि। हामीले कथा त सुन्यौँ, अब त्यो त त्यसको अब के हो त भन्ने कुरा त्यहाँ छर्लङ्ग लेखेको छैन। अब कल्याणीको भित्री दृष्टिले देखेको चाहिँ त्यो नाग चाहिँ ऋषिमुनि। ऋषिमुनिले त बचाउनु पर्यो नि है, बचाउनु पर्यो। अनि त्यहाँपछि किन बचाउनु पर्यो, त्यहाँ महिमा, उनीहरूको महिमा, उनीहरूलाई महिमा, उनीहरू के काम, किनभने मान्छेहरूले अटेरी भयो भने के हुन्छ, पशु भनिन्छ, कस्तो पशु जस्तो अटेरी। पशुलाई त लट्ठी देखेपछि मान्छन्, तर मान्छे त मान्दैन नि। हरेक कारणले गर्दाखेरि यही महिनावारीदेखि लिएर हरेक कर्मका सुधार नगर्दाखेरि कादेखि लिएर त्यो चाहिँ महिनावारीमा भनेको चाहिँ नारी शक्तिहरूलाई अपमान गरेको होइन, एउटा फुल खेलेको मानिन्छ महिनावारी भनेको होइन। महिनावारी भनेको के मान्ने हो, फुल खेलेको है। अनि त्यो फुल खेल्दाखेरि के हुन्छ, फुल त खेल्दाखेरि फुल त भित्र फेरि कुहियो, अनि त्यसबाट कुहिएको चिजहरू आएपछि हामीलाई किरा कीटाणुहरू हाम्रो शरीरमा आउँछ, त्यसैले नछुनु भनियो। त्यो हामीहरूलाई हेपेको होइन। किन भन्दा त्यो महिनावारी हुँदाखेरि धेरै काम लाउँदाखेरि, अब पति पत्नी छुँदाखेरि आफ्ना धेरै रगतहरू बग्ने, बुझेनौ, त्यसो संसर्ग हुँदाखेरि रगतहरू बग्ने, अनि त्यहाँपछि धेरै कामहरू लगाउँदाखेरि भात भान्साको रात दिनै खट्नु पर्थ्यो। त्यसरी काम गर्दाखेरि नारी शक्तिहरूलाई चाहिँ अलिकति आराम गराउनुको लागि यस्ता नियम राखेको हो। कुनै त्यो अपहेलित गरेको हामीहरूलाई कुनै पनि त्यो किसिमको होइन, तर त्यहाँ कथामा लेखिन त्यो कुराहरू है। अनि नसुनी भयो भने चाहिँ पापको मात्रै कुरो आयो त्यहाँ, पाप मात्रै लाग्छ, पाप मात्रै लाग्छ, पाप मात्रै लाग्छ। अनि त्यतिखेरको अटेर गर्नेहरू, त्यतिखेर अटेर गर्नेहरू अब कोही चाहिँ कुकुर भए, माता चाहिँ कुकुर्नी भएर आए र पिता चाहिँ एउटा गोरु भएर आए। अब कुकुर र गोरु अब कसरी मिल्छन् होइन, मिल्ने कुरा पनि भएन। उनीहरूलाई आफूलाई त थाहा भएको छ, म यो आत्मा हो, म यो आत्मा हो भनेर अरू परिवारलाई थाहा भएन। किन भन्दा कर्म त्यस्तै कारण, कर्मवश, कर्म प्रतिफल, कर्मको प्रतिफल भोग्नुपर्छ मानवले। त्यो कर्मको प्रतिफल भोग्दाखेरि अब उनीहरूले त्यस्तै त्यस्तै कर्महरू गरे। उनीहरूको महिमा बताउनको लागि ऋषि चाहिँ नाग बनेर आए होइन। नाग बनेर आएर अब त्यो खिरमा पायसमा चाहिँ यस्तो जुठो हालिदिइसकेपछि त होइन, त्यहाँ उनीहरूलाई त थाहा थिएन, तर साँपले त्यो मातापितालाई थाहा थिएन कि ऋषिले चाहिँ आएर त्यहाँ जुठो हाले नागको रूपमा भनेर त थाहा भएन होइन।
एउटा कुकुर भएको छ, एउटा गोरु भएको छ, अनि कसरी थाहा हुन्छ? थाहा भएन। अब थाहा नभएपछि के भयो त्यहाँ? त्यो छोराछोरी चाहिँ छन्, हामीहरू गोरु बनेर आएको छु, म बाउ हो यसको, यो यिनीहरूको बाउ हो, यिनीहरूलाई बचाउनु पर्छ, यो साँपले जुठो हालिसकेको होइन। यता चाहिँ कुकुरले मैले छोइदिएपछि, किन भन्दा गोरुले छोयो भने त मान्छेले खान्छ, कुकुरले छोयो भने त खाँदैन नि होइन। त आमा चाहिँ कुकुर्नी भएको कारणले आमा त्यहाँबाट साङ्लोबाट चाहिँ साङ्लो चुटारेर आएर चाहिँ जुठो हालिदिइसकेपछि त के भयो? कुकुरले जुठो हालेको भयो। हो, कुकुर कति ठुलो वैज्ञानिक छ भने कुकुरको कति नराम्रो ठस्स गनाउँछ है, थाहा छ हामीलाई। कुकुरको गन्धा अति नराम्रो आउँछ, तर कुकुरले सबै कुरा थाहा पाउँछ। यसको अर्थ कुकुरले सबै थाहा पाउँछ, कुकुर वैज्ञानिक हो होइन। काग, कुकुर, बिरालो हामीले जे जेलाई चाहिँ नराम्रो मान्छौँ नि, त्यो चाहिँ वैज्ञानिक रूपमा छन् तिनीहरू। तिनको के हो त महिमा? हामी महिमा कुकुरको र यो पशु पक्षीहरूको मात्रै व्याख्या गर्नु हो भने यिनको गुण कति छ, यिनी कस्तो खालको वैज्ञानिक हो भनेर चाहिँ बुझाउनु हो भने यहाँ सयौँ दिन लाग्छ। त्यस्तो चाहिँ महिमा छ, तर उनीहरूले थाहा पाउँछन्, हामी थाहा पाउँदैनौँ होइन। उनीहरूले परकम्पन आउने दिन थाहा हुन्छ उनीहरूलाई चाहिँ चोर आउने थाहा हुन्छ, कसैले ज्यानमारा आउने थाहा हुन्छ। सबैभन्दा ठुलो शक्ति छ उनीहरूमा सुँघेर थाहा पाउने, बुझ्यौ न त। त्यसो भएर त्यो कुकुरले मैले छोइदिएपछि त मेरा बच्चाहरू मर्दैन, किन भन्दा साँप, अब साँपको चाहिँ माथि साँपलाई त्यो नागलाई चाहिँ साँपलाई चाहिँ किन भन्दा म नाग स्वरूप, म चाहिँ ऋषि स्वरूप हो, तर यो चाहिँ छोइदिएपछि त यिनीहरूको महिमा हुन्छ होइन। त्यहाँबाट महिमा भयो नि त, अहिले कथा लेख्यो नि त। अनि त्यहाँपछि छोइदिएपछि अब यिनीहरूले पनि कुटेका छन्, गोरु भनेर कुटेका छन्, कुकुर भनेर कुटेका छन्, कुकुरलाई नागेका छन्। अहिले पनि हामीहरू घरमा ढोकामा कुकुर बस्छ, जहिले नागेका हुन्छौँ। कुकुरलाई नाग्नेलाई मैले हामीलाई के भनेको छु, कुकुरलाई खिर खान दिनु, कुकुरलाई चाहिँ ढोग्नु, देवतालाई ढोगेको छैन, कुकुरलाई ढोग्नु भनेर हामीले भनेका हुन्छौँ। र कुकुरलाई हामीले ढोग्नै पर्छ, किन भन्दा कुकुरलाई नढोगेसम्म जति हामी उपचार लाउँ न, हाम्रो घुँडाको रोग, हाम्रो दुःख दलिद्री, कुकुर अब पशु पक्षीहरूको अपमान गरेसम्म हामीहरूलाई भगवान्ले क्षमा दिएको हुँदै हुँदैन। किन भन्दा जीवभित्र शिव, कर्म नगरेको कारणले जीव भयो, तर त्यहाँभित्र चलाउनेवाला चाहिँ शिव र शक्ति नै छ। त्यसैले शक्तिलाई जबसम्म हामी शक्तिको पूजा गर्छौँ, प्राणीको पूजा गर्दैनौँ। त्यो हामीलाई पूजा गर्ने जुन चाहिँ पशु पक्षीलाई पूजा गर्ने एउटा संस्कृति रहेको छ धर्ममा, तर हामीले धर्म भनेको त्यो हो, हामीले सबैलाई चराचुरुङ्गीलाई सबैभित्रको प्राणीमाथिको जय भन्ने धर्म हो हाम्रो। त्यसो भएर त्यहाँ छुनी साथै त्यहाँ के भयो, अनि कुकुरले कुटाइ खायो, तँलाई त अझ कुट्नु पर्यो भने कुटे खायो। अनि त्यो अब त्यो त्यहाँ महिमा भयो। पछि गएर उनीहरू धुरु धुरु रोइराखेको बेलामा फेरि पाल्ने मान्छेलाई थाहा हुन्छ नि होइन, धुरु धुरु रोइराखेको थियो। अनि यिनीहरू किन रोए भन्दा त एकजना कुनै त्रिकालदर्शी आए त्यहाँ होइन, त्रिकालदर्शी साधक आए ऋषिमुनि। फेरि त्यो नाग बनेर आएको त्यो विष हालिदिने चाहिँ फेरि अर्को रूप लिएर एउटा ऋषि बनेर आए। ऋषिको रूपमा आएपछि अब त्रिकालदर्शी, हेर तिमीले यो कुकुरलाई कुट्यौ, तिम्रो यो चाहिँ आमा हुन् होइन, तिमीले सिकार नसिकार सत्य हो, तिम्रो यो कर्मले भोलि तिमी कुकुर हुन्छौ, तिमी बिरालो हुन्छौ, तिमी गोही हुन्छौ, तिमी कुनै न कुनै दुःखको भुँगरीमा तिमी पर्छौ, तर तिमीले सिकाएर नसिकाएर तिमी त्रिकालदर्शी हुनुको लागि यो यो कर्म गर्यो भने त्रिकालदर्शी त हुन्छौ, तिमीले पनि थाहा पाउँछौ, तिन आँखाभित्रको आँखा खुल्छ। यदि तिम्रो आँखा खुलेन भने विश्वास त गर, विश्वास गर यो तिम्रो आमा हुन्, यो चाहिँ तिम्रो पिता हो। ऋषिलाई त थाहा थियो। एउटा त्यति महिमा बताउनुको लागि त्यहाँ बिख हालिदिएर त्यति महिमा फेरि अर्को रूप लिएर ऋषिको रूप लिएर आएर त्यहाँनिर त्यो सन्देश दिइसकेपछि अनि त्यहाँपछि चाट्दै कुकुर रुँदै गयो गोरुले। उसले पनि अलिकति धर्मात्मा पनि थियो, किन भन्दा आफूले पालेको वस्तु होइन, यसो भन्छन् भनिदिइसक्यो कसैले पिता हो भनिसक्यो, अब म के गरौँ, म कसरी जोतौँ होइन। त्यहाँदेखि उनले पनि एउटा पछुताएर उनले सन्यास लियो। पशुलाई हामीले दासी बनाएको छौँ, पशुको गोठालो हामी, हाम्रो गोठालो पशु, पशु यसरी हुँदो रहेछ, मेरो पिता नभइदिएको भए, मेरो माता नभइदिएको भए, मेरो कोही नभइदिएको भएदेखि रुन्थ्यो। हो रहेछ क्यारे, हो रहेछ क्यारे भन्नेमा पुग्यो। पछि आफै त्रिकालदर्शी भएर धेरै तपस गरे, धेरै ध्यान गरे, धेरै तपस गरिसकेपछि त्यहाँपछि हो रहेछ भन्ने कुरा थाहा भयो। त्यसरी बिना तपसको, बिना साधनाको, बिना तपोबलको कुराहरू बाहिर बोलेर मात्रै कुराहरू थाहा हुँदैन। भित्रको आँखाले, भित्रको विश्वासले नै सबै कुराहरू थाहा हुन्छ भक्त। त्यसैले विश्वास, जब हामीमा विश्वास झल्किन्छ, विश्वास भनेको यो बाहिर देख्ने विश्वास र भित्र जब हामीलाई साँच्चीकै दुखिरहेको हुन्छ अर्कोले देख्दैन, होइन? बसिरहेका छौँ नि, कसैलाई चिसो लागेको छ, कसैलाई दुखिरहेको छ, कसैलाई पेट दुखिरहेको छ, कसैलाई केही न केही टाउको दुखिरहेको छ, केही न केही शरीर दुखिरहेको छ। यहाँ दुख्यो भनेर आफूले अनुभव बताउँदाखेरि अर्कोले विश्वास गर्छ कि गर्दैन, होइन? अब दुख्न त आफूलाई दुखिसकेको छ नि। त्यसैले हाम्रो कुनै पनि रूपमा यहाँ कोही हामीहरू यहाँ आइसकेको छ, कर्म अनुसारको भोग भोलि आफू पनि भोग्नु छ। त्यसैले घरिघरि जन्म र घरिघरि मर्नुको चक्करमा मात्रै नपड। त्यसैको लागि अहिले यो समयमा चाहिँ हामीहरूले किन कति 84 लाख जुनी चाहिँ कसरी हामी पढ्छौँ त भनेर विशेष अहिले यो पितृपक्ष यो क्षमा पूजा अलि चाहिँ सबै गराएर त्यो चाहिँ एउटा महिमा हामीले आजैदेखि एउटा नाम दर्ता गर्नु, म पनि बस्छु, म पनि बस्छु, 16 दिन समय दिन सक्छौँ भक्तहरू? को को दिन सक्छौँ? एकचोटि हात उठाउँ त। यो समय भगवान्ले दान दिएको हेर, बोल्नलाई कति त अप्ठ्यारो है, सल्लाह गर्नु पर्यो, घर सोध्न पर्यो है। 16 दिनसम्म सङ्कल्प गरेर, किन भन्दा यो सबै हामीले 8 महिनासम्म 9 महिनासम्म उहाँ राखेर पञ्चेश्वरमा जहाँ मेरा रगतका आँसु बगे, ढुङ्गामुढा लात्ती खाइयो, त्यहाँबाट सुरुवात गरेर त्यहाँबाट चाहिँ लटरम्बेश्वर पनि विभिन्न ल्याएर फेरि यहीँनिर नै यो जल गङ्गा मातालाई चाहिँ कैलाशबाट आह्वान गराएर अनि सबै यो हरेक लोकको पितृहरूलाई यहाँ बोलाइएको छ। हरेक ठाउँको हाम्रो भक्तहरूको आत्मा जुन चाहिँ शरीर त्याग गरेका आत्माहरूलाई बोलाइएको छ यहाँनिर। अहिले यतिखेर आउँदाखेरि उनीहरू टुलु टुलु हेरेर रोइरहेको छन्। कोही मेरो अघि पछाडि मान्छे अगाडि पछाडि लाग्न छोड्यो, अब भूत प्रेत पिशाच त लाग्ने हो होइन। त्यसो भएर अब यसै गरी अब भूत प्रेत पिशाच मात्रै लाउने भएदेखि हामी केही नगरौँ होइन। हामी पनि भूत हुनुबाट, पिशाच हुनुबाट, प्रेत हुनुबाट जोगिन्छौँ। अहिले नै यो मानव जीवनीमा अहिले नै हामीहरू हाम्रो जीवनमा कति हामीसँग त्रुटि भएको छ, हामीसँग कति जानी नजानी गल्ती भएको छ। अब त जानिसकेपछि नगरौँ न गल्ती, सुनौँ न, बुझौँ न भन्ने हामीलाई लाग्छ भने यो 16 दिनसम्म क्षमा पूजा पनि गर्नु पर्यो। अनि यो अब यो यति निर्माण यो पुरा यसलाई चाहिँ किन भन्दा यसको कुनै पनि एउटा रूपरेखा राम्रो हुँदै आउँदाखेरि यसलाई छिटै गर्न सकेनौँ हामीले। छिटोभन्दा मैले 1 वर्षभित्र, 6 महिनाभित्र, किन भन्दा 6 महिनाभित्र एक दिनमा बनेको मन्दिर छ यहाँ। हामीले कतिपय मन्दिरहरू एक दिनमा बनाएको, बनाउँछस् भने म बस्छु, नभए बस्दिनँ भन्थे भगवान्हरूले त्यतिखेर। अहिले कल्याणीले 6 महिनामा तिमीले बनाइसक्यौ भने मैले सारा तिमीहरूको पितृ कुन रूपमा छन्, म कामेर होइन, म सर्लक्कै यो रूपमा छन् भनेर यही ठाउँबाट, यस्तै ठाउँबाट म प्रकट गराइदिन्छु भन्दा यो भइराखेन। अनि त्यसरी हुँदा हुँदै 12 वर्ष बित्यो। 12 वर्ष बित्दा बित्दै अहिले 20 वर्ष बित्यो, 20 वर्ष लाग्यो अब, बुझ्यो हामीले। त्यसरी अब अनि माग्दा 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 के अरे जति मन खुल्यो यति गिटी ढुङ्गा सबै गरेर अब यो चाहिँ यति बनेको थियो। अब यसलाई फेरि परोकम्पनले, किन भन्दा यो अनिष्ट हुन्छ भनेर सुनेको थियो हामीले, मैले भनेको हामीले सुनेको थियो छैन, सुनेको छ भने एकचोटि आज आवाज लाउँ त, अनिष्ट हुन्छ है यो, यतिखेरसम्म नबनायो भने यो पितृकुण्डलाई मात्रै होइन विश्वलाई दखल पराउँछ भनेको थियौँ होइन।
12 वर्ष नाग्यो भने अनिष्ट हुन्छ भन्नुभएको थियो।
त विश्वलाई नै अनिष्ट, किन भन्दा हरेक देवताहरूले गरेको गल्तीहरू भक्तले भोग्नुपर्छ, भक्तले गरेको गल्तीहरू देवताले भोग्नुपर्छ, बुझ्यो हामीले? हामीले मात्रै भोग्यौँ भनेका छौँ, तर देवताले पनि भोगेको हो के यो दुःख भक्तको कारणले गर्दा देवताले पनि पितृहरूले पनि दुःख पाएको छ। त्यसैले त्यो दुःखहरू को अनुभव हामीहरूले कसरी अनुभव त गरेका छौँ, कसरी अब फेरि सुखको अनुभव गर्ने, अब ए भगवान क्षमा मागेर सुखको अनुभव गर्नु पर्यो, दुःखको अनुभव गऱ्यौँ, सुखको अनुभव भनेको अब भगवान भरोसा, भगवान भरोसा, पितृ भरोसा, जस जसलाई छ हामीहरूले यो पितृ को धामलाई अब यहाँबाट सबै सारेर अनि यहाँ जलकुण्ड त अब यहीँ रहन्छन्। अनि त्यहाँपछि सबै स्थानीयवासीदेखि लिएर सबै हामीहरू यो जति जिल्लामा हाम्रो सम्पर्क छ, जति हामीहरूले प्रसार प्रसार आफ्नो हरेक माध्यमबाट, टेलिभिजनको माध्यमबाट हुन्छ कि युट्युबको माध्यमबाट हुन्छ कि होइन, फेसबुकको माध्यमबाट अहिले हामीहरू भन्छौँ नि होइन, त्यस्ता त्यस्ता सबै माध्यमबाट यो यहाँ मान्छेहरू यो एउटा पितृतीर्थ हो भनेर यहाँ आउने एउटा थलो र यहाँनिर पितृको मुक्ति हुन्छ भन्ने मेरो आफ्नो दृष्टिले देखेको कारणले नै आज यहाँ सरकारले हेरौँ त, व्यक्तिले यो गरेन, म त किनभने सरकारलाई दान दिने, सरकारसँग दान लिने होइन। सरकार त यसो संसार हामी त 1 करोड मात्रै होइन, हाम्रो 4 करोडको घर छ, 5 करोडको घर छ भनेर नबसौँ भक्तहरू। 1 करोडको त सम्पत्ति छ, कति हुँदै नहुनेको पनि 1 लाखको सम्पत्ति त छँदैछ होइन, हुँदै छैन भने पनि 1 लाखको मान्छेको सम्पत्ति यसो कुनाकानी यताउता उताउति यता गर्दा पनि 1 लाखको सम्पत्ति छ। अनि अब लाखौँपति कि करोडपति कि अर्बौँपति खर्बौँपति सबैलाई के ऋण लागेको छ भन्दा यो अहिले 100 करोडको 100 करोड जत्तिकै एउटा मान्छेलाई चाहिँ ऋण लागेको छ। सरकार नै त्यति ऋणमा, किन भन्दा यो हरेकचोटि लिएको छ यहाँ ऋण, किन भन्दा आफै बन्नुको लागि, देशलाई बनाउनुको लागि कतिपयले आफू बनेको छन्, कसैले देशलाई केही बनाएको छन्, तर पनि भत्ताभुङ्ग भएको छ। अहिले विकासपछि विनाश भइरहेको छ ठाउँ ठाउँमा। त्यसो भएर हामीहरूले सरकारलाई केही दिन भनिराखेको बेलामा अहिले सरकारको, किन भन्दा सरकारको चाहिँ ध्यान लागेन, सरकारको ध्यान लागेन भनेर हाम्रो समितिहरू धेरै धाउँदा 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 अहिले यहाँ सरकारले नै जिम्मेवारी लिएर बनाइदिने भएको छ है। अब यो हाम्रो किन भन्दा हाम्रो मेहनत यो अटल अमर रहनको लागि यो हामीले यो 12 वर्षसम्म मात्रै सिद्ध्याउन पाएको भए पनि तेरो है मेरो होइन भनिदिएको भए पनि यो यस्तो खालको चाहिँ यो राष्ट्रमै विश्वमै चाहिँ यो अहिले अनिष्ट भएको छ, त्यो चाहिँ हामीले सबैले भोग्नु परिरहेको छ भक्तहरू। त्यसो भएर हामीले अहिले दुईवटा मैले लक्ष्य लिएको छु, यो जल वर्षा कम गर्ने। जल वर्षा कम गरेन भने नि तिमीले सोचेको होला म त नदीको छेउमा बसेको छैन, नदी यहीँ आइदिन्छ। यो नदीले लिएको ठाउँ हो, पहिला जलमय भएको ठाउँ हो, बुझेनौ त? हामीहरूलाई सबैलाई बाँच्ने इच्छा छैन त? उयो डाँडा पाखाबाट पर्वतबाट पानी आउन थाल्यो भने नि यो सबै हाम्रो 5 तले घर, 7 तले घर, 10 तले भए पनि यो ढपक्कै लागिन्छ। हामी त न माछा जस्तो न पौडी खेल्छौँ, न चाहिँ जल समाधिको हामीलाई केही थाहा छ होइन? भूसमाधिको पनि थाहा छैन, जल समाधिको पनि थाहा छैन। गर्न आऊ भक्त, जल समाधि सिकाउँछु मैले, भूसमाधि सिकाउँछु, ध्यान सिकाउँछु, कहिले समय भक्तहरूको मिलेन होइन? त्यसो भएर हामीहरू अब जल वर्षा भयो भने हामी के भन्ने, हामीहरू बित्ने नै हो, शरीर त्याग्ने नै हो होइन? त्यसो भएर अब एकछिनको लागि, केही समयको लागि जलमय त एक दिन हुन्छ नै, तर पनि हामीलाई केही समय, केही वर्ष बच्ने कि नबच्ने हामीहरू भनौँ त एकचोटि। यो खेलाची गरेको भने अस्ति भर्खर मात्रै हामीलाई मैले भनेको थिएँ, त्यो खोला खोलामा बागमती विष्णुमतीको नजिक नजिक भएका नदीहरूका छहराहरूको छेउछाउमा भएकाहरू सबै हटाउनु, यसरी पहिरो यसरी जाँदैछ, यसरी गङ्गा बढ कालीको रूप लिँदैछन् भनेर सुनेको थियौँ थिएन हामीले। अब यो सन्तानहरूले चाहिँ खिचिराखेको हुन्छ, त्यो हालिदिन्छन् कि हाल्दिनन् आफ्नो ठाउँमा छ है। त्यसरी बाणीहरू मैले भनिराखेको थिएँ, नभन्दै यस्तो खालको चाहिँ अहिले कति मान्छेहरूको घरबासहरू नाश भएको छ होइन, कतिपय विनाश भएको छ, कोही मारेर विनाश गरेको छन्, कोही आफैले हत्या गरेको छन्, कसैले अब यसरी गङ्गाहरूले हत्या गरेको छ, हत्या भएको छ, यो एक किसिमको अकाल मृत्यु भएको छ भक्तहरू। त्यसो भएर हामीहरूले अर्काको पीडामा हामी रुनुपर्छ, हामीले अर्काको पीडामा हामी हाँस्ने होइन। त्यस भएर हामी रोयौँ भने हाम्रो पीडाहरू अलिकति, अर्काको पीडा पनि हामीलाई अलिकति अरूको लागि रुँदाखेरि पनि आफूलाई शीतल हुन्छ, तर अरूको लागि चाहिँ अरूलाई दुःख परेको छ हामी हाँस्यौँ भने हामीहरूलाई बाँचेको कुनै पनि एउटा जिउँदो लास भनेको छ भगवान् शिवले कि अर्कोको दुःखको लागि तिमी रुँदैनौ भने मेरो भोला रूप भनेको त्यो हो कि म सबैको लागि रुन्छु, म सबैको लागि कल्याण गर्छु, तर म त्यो रूप पनि हो, म सबै विनाश पनि गर्छु।
मेरो विनाश रूपलाई हेर्न चाहन्छौ कि मेरो चाहिँ भोला रूपलाई हेर्छौ? मेरो विनाश रूपलाई हेर्छौ कि कल्याणीले बोलेको हो, यो धरतीले बोलेको होइन, पशुपतिनाथले बोलेको होइन नभन, यो पशुपतिनाथले बोलेको हो शब्द। धरतीको रूप यो विनाश हेर्ने कि हामीहरूले होइन, प्रलय प्रलय भए पनि मैसँग मरे पनि मैसँग मिल्ने हो, तर पनि मर्ने त इच्छा छैन। किन भन्दा हामी धेरै आशावादी छौँ। मर्नु भनेको पनि मैसँग मिल्नु हो, मैसँग आउनु हो। तर तिमीलाई बाँच्ने इच्छा छ नि त, मेरो बच्चाहरूलाई बाँच्ने इच्छा छ। त्यसैले एकचोटि म बाँचेँ भने तिमी बाँच्छौ, म लडेँ भने। त्यसैले तिम्रो भक्ति त्यो डाँडा पाखा पर्वत जस्तो अडिनुपर्छ, गङ्गा जस्तो चाहिँ पवित्र हुनुपर्छ। त्यसैले यो सङ्कल्पको लागि चाहिँ अहिले यो हामीले क्षमा पूजा हामीले खोलिएर जे छ तन मन धन यति हामीहरू लाउन सक्दैनौँ केही पनि भने के लाउने? मन मात्रै लाउने। केही छैन भने मन मात्रै छ। मन पनि भिखारी भइदियो भने त के काम भयो? मनले पनि केही दिएन। मेरो मन्त्र मात्रै जप्यो भने पनि सबै हुन्छ। तिमीसँग केही छैन, तिमीसँग केही छैन, तिमी मन्त्र मात्रै जप। यो धाम बनोस् भन, मैले पहिल्यैदेखि भनिराखेको छु है। हामीलाई ऋण गरेर दान नगर, भएको सम्पत्तिको सदुपयोग गर। त्यो दुखी रोइरहेको छ, यो हामीले यस्तो शस्त्र ल्याएको छौँ, वस्त्र ल्याएको छौँ, यो ल्याएको छौँ। त्यो कोही रुँदै आउँछन्, भगवान् एउटा वस्त्र, भगवान् केही त पाउँछन् कसैले। अहिले त बच्चाहरू भए लाउने होइन, अहिले गुरुकुलमा राखिएको छन् भने अब यस्तै यस्तै हाम्रा मुखहरू, हाम्रो शरीरहरू बन्दैछन् होइन। हाम्रो शरीर हो नि त्यो, जो हाम्रो आश्रय लिने, हाम्रो आस्था राख्ने अथवा आस्थै नराख्ने कोही पनि भगवान्ले त्यसलाई नाश गरेको हुँदैन। त्यसैले हामीहरूले अहिले जो जति हाम्रो आश्रममा आइ नपुग्नेहरू पनि यतिखेरको समयमा धेरै पहिरोले पुरेर गएका छन्, धेरै दुःख लाग्छ, पीडा हुन्छ, रुँदै आउँछन्, म कहाँ बसौँ भन्यो। फेरि यहाँ रातभरि, मेरो रातभरि के हुन्छ, बाटो देखाउने काम हुन्छ, दिनभरि भक्तलाई बाटो देखाउने। ए कति चाहिँ सुन्नेको हो, कति सुनेको हो, चेला चेलीहरू कराउँछन्, कति सुनेको हो यिनीहरूको कुरा, कहिले गुनासो पनि मेटिँदैन, यिनीहरू कति छेउमा राखेको भगवान्ले, फुत्त कोठाभित्र पस्न नसक्ने भन्छन् मलाई चेला चेलीहरूले होइन। यो प्रत्यक्ष हो यो। त्यो दिनभरि भक्तको गुनासो, रातभरि पितृहरूको आत्माहरूको त्यो अकाल मृत्युहरूको गुनासो। मेरो एकछिन पनि फुर्सद छैन, फुर्सद हामीले देखेका छौँ। त्यसरी मलाई चाहिँ अब हामीहरूले बुझ्यौँ भने काममा अगाडि बढ्ने, राममा अगाडि बढ्ने, काम गरिसकेपछि नाम पनि आउँछ। हामीहरूलाई सेवामा अगाडि आयो भने हामीहरूलाई खाना पनि जुट्छ, भगवान्को भोजन पनि जुट्छ, भजन पनि जुट्छ। हामीसँग भए नै हामीले चढाउने हो, नभएदेखि हामीले के हो, समय चढाउने, समय भगवान्ले दान दिएको हो। बुझ्यौ हामीले? कुनै यहाँ कर पाप कुनैलाई केही छैन, तर त्यो भित्रबाट खुल्नु पर्यो। म सुन्छु, पहिला भागवत लाउन पाएनन्, पुराण लाउन पाएनन्, सप्ताह लाउन पाएनन्। हाम्रा अग्रज पूर्वजहरूले कति रोएर यो पृथ्वीमा शरीर त्याग भयो। उनीहरूले आफ्नो सन्तानलाई आफ्नो खाजा दिएको त्यो खानेकुरा पनि आफ्नो नाता नातिनीलाई, आफ्नो छोराछोरीले ल्याएर खाना दिने यस्ता माता पिताहरूको आत्माहरूको कहिले पनि हामी ऋण तिरिसक्दैनौँ। मैले तिर्सकेँ भन्ने हाम्रो भावमा नआओस्। हामीले जसरी हुन्छ यति शरीरमा यति प्राण हुन्जेलसम्म यो घिस्रिँदै घिस्रिँदै भए पनि यो धाममा आउने लक्ष्य राख, तिम्रो सधैँ कल्याण हुनेछ। सेवा गर्ने लक्ष्य राख, नटाढा नटढा नटाढा नटढा। मैले टाढ्दा टाढ्दा के हुन्छ, तिमीहरू आज मन्दिरमा आउन टाढ्दैछु, भोलि टाढ्दैछु, तिमी टाढ्दा टाढ्दा तिमी चाहिँ एक दिन कहिले ढोकाबाट माथिबाट गर गर निक्लेर बाहिर भाग्ने दिन, कहिले चाहिँ तिमी भित्र थुनिने दिन आउँछ है भनेर भनेको थियो कि थिएन? सुनेका थियौँ हामीले त। आज भित्र थुनिने दिन आयो। अब बल्ल बल्ल अलिअलि अलिअलि होइन यसरी पोको परेर बसेका छौँ, तैपनि होइन ढुक्क तिमी कल्याणी जे गर्छ गर भनेर चुप्प लगाएर बसेका छौँ यसरी है। तर मैले यहाँ भनेको छु नि त, एक हातको दुरीमा त बस्नु, तर पनि ऊ टाँसिएर बसेका छौँ। हामीलाई कुनै पनि त्यो छैन, सबै भुल्छौँ के यहाँ आएपछि है। अनि यहाँ कतिपय चाहिँ त्यहाँ गएपछि सबै एक ठाउँमा, कसले यत्रो उहाँदेखि बाहिरदेखि लिएर भित्रदेखि खाली ठाउँ छ होइन। यहाँ त सबैले यहाँ एकछिन पनि यहाँको जुन सरकारी यो भूगर्भ नाप्नेहरूले यहाँभित्र आउन मान्दैनन्। मैले अब यतिखेर भक्तहरूलाई यहाँ थिच्दैन, यो परकम्पन हुँदैन, यो लड्दैन भन्ने मैले आफ्नो जे देखिराखेको छु। अनि त्यसरी हामीहरूलाई मैले ढुक्कसँग अस्ति यहाँ एक दिन मिटिङ गरिराख्दाखेरि यहाँ चाहिँ यहाँ सभा गरिराख्दाखेरि होइन माताजी भएर मात्रै हामीले यहाँ बसेको, नत्र त हामी बस्न सक्ने थिएनौँ, यहाँ त बस्न डर लाग्छ। हामीले त यहाँको भूगर्भ कसरी हल्लिएको छ, कसरी खोलिएको छ, कसरी हाम्रो भन्छ नि शरीरको एक एक टुक्रा मासु टुक्रेको जस्तो यहाँभित्र चाहिँ सबै टुक्रेको छ। यहाँ खन्दाखेरि पछि हामी देखिहालौँ यहाँ तल सबै हल्लिएर यहाँदेखिको यहाँसम्म, यहाँ अस्ति नै हामीलाई थाहा छ यो धरतीले कसरी चाहिँ हेरेर आफ्नो घाउ आफैले टालेको छन्। यो यहाँदेखि थाहा छ यतिसम्म थियो। अनि त्यहाँबाट हामीले एउटा काठ राखेर हिँड्नु परेको थियो माथि जाँदाखेरि, काठ ठुलो काठ राखेर लामो अनि पुल जस्तो गरेर हिँडेको, यहाँ अहिले टालिँदै टालिँदै यसरी आयो। त्यसैले के त धरतीको मासु र हाम्रो मासु एउटै हो, बुझ्यो हामीले। त्यसरी धरतीको दुःख, प्रकृतिको दुःख, पितृको दुःख हाम्रो दुःख हो। हाम्रो दुःख भगवानको दुःख, भगवान्ले हाम्रो दुःख लिनुको लागि हामीले भगवानको दुःख लिनुपर्छ। भगवानको दुःख लिइसकेपछि त्यो भगवान्लाई दुःख लिन सजिलो हुन्छ, बुझ्यो त। त्यसरी हामीले आमा बाउ मातापितालाई हेर्ने, मातापिताले हामीलाई हेरे, हामीले मातापितालाई हेर्ने। अहिले मातापितालाई हेर्दैनौँ अनि भोलि चाहिँ पिण्डा बटुलेर चाहिँ उता उता तिथि श्राद्ध गर्छौँ भने त त्यो त श्राप मात्रै पाइन्छ। त्यसरी आजभोलि हामीहरूले यस्ता शिक्षाहरू गुरु मान्ने, हाम्रो पितृ मान्ने, हाम्रो आज ऋषि मान्ने होइन, अरुन्धती सहित अनि स्वधा नामकी देवीले संसार पितृहरूलाई हविको भागहरू, हवनको भागहरू, हवनको वासनाहरू प्रकृति रूपमा चाहिँ सारा संसार कहाँ कहाँ भोकै भोकै छन् त यो हवनबाट पाइरहेको छन्। त्यसैले हामीलाई अघि हाम्रो दुर्गा भक्तले भनेको थिइन्, यहाँ ऋषि भनेको हाम्रा यहाँ अखण्ड रूपमा बस्नेहरू हुन्। अखण्ड रूपमा चाहिँ जे भए पनि हामीले एक रात हाम्रा पतिहरू, हाम्रा पिताहरू बस्न आएका छैनन्। यी कुनै बिना तलबको आजसम्म यी सन्तानहरूले आफ्नो यहाँ समय दिएको छन्। यिनलाई हामीहरूले आफ्नो गुनासो मात्रै होइन कि यिनलाई चाहिँ ओहो कति ठुलो हजुरहरूले गरेको, अरूलाई पनि आनन्द हुन्छ कि कति यति गरेको तपाईँहरूले गरेको। आज हाम्रो कोषाध्यक्षधरी बिहानदेखि प्रसाद बनाएर खुवाएको छन् होइन, समितिका सबै भक्तहरू सदस्यहरू लागेका छन् प्रसाद।